दर्शकहरू जसले टिकट काट्नु भएको छ पहिलो दिनमा ग्राउन्डमा आउन सक्नुहुनेछ भने टिकट नभएकाहरू दोस्रो तेस्रो गर्दै अरू दिन पनि आएर नेपाली क्रिकेटलाई साथ सहयोग गरिदिनु होला। प्राविधिक विषयमा अब यो अहिलेको सहरी विकास मन्त्रालय लगायत सबैले जसरी यो लाइट्स लगायत ग्राउन्डलाई तयार गर्नुभएको छ, मलाई लाग्छ मार्च महिनामा लास्ट इन्टरनेसनल प्रतियोगिता वुमेन्स वर्ल्ड कप क्वालिफायर भएको थियो र विगतको यो 5 महिनामा जे जति पनि काम भएका छन् त्यसलाई हामीले प्रशासनिक रूपमा एकदमै गजबको काम त्यहाँको युनिटले गर्नुभएको हुँदा हामीले हाम्रो फ्लड लाइट्स लगायतको टेक्निकल टिमको इन्जिनियरिङ युनिटसँग समन्वय गरेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिइसकेपछि मात्र हामीले त्यो स्केड्युलिङलाई चाहिँ लाइट्समा खेलाउने पनि निर्णय गरेर स्केड्युल अलिकति ढिलै भए पनि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ। अहिलेको लागि क्रिकेट पहिलोचोटि अन्डर फ्लड लाइट्स भइरहेको छ। प्राविधिक कुराहरूमा सायद हाम्रो भन्दा पनि जुन टेक्निकल टिम्सहरू छ उहाँहरूले देखाएको विश्वास र हामीले उहाँहरूप्रति जुन विश्वास देखाएका छौँ त्यसलाई समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ, जसको लागि हामी समग्रमा जसरी साथ सहयोग गरिदिनु भएको छ त्यसको फेरि पनि मैले सम्बोधन गर्न चाहेँ कि यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु।